कैलालीको गोदावरी नगरपालिकामा भाद्र 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगजनी तथा तोडफोडको स्थलगत अनुगमन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले गरेका छन्। गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज बिनाडीका अनुसार आन्दोलनका क्रममा भएको आगजनी तथा तोडफोडबाट गोदावरी नगरपालिकालाई 9 करोड 53 लाख भन्दा बढी रकमको भौतिक क्षति भएको बताएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले अनुगमनका क्रममा प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि केन्द्र र प्रदेश सरकारबाट आवश्यक बजेट छुट्याउने पहलसहित आश्वासन दिएका छन्। उनले भने स्थानीय सरकारलाई शीघ्र राहत र पुनर्निर्माणमा आवश्यक सहयोग पुर्याउने व्यवस्था मिलाउने बताएका छन्। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले भने मुख्यमन्त्रीज्यूको अनुगमनले हाम्रो पालिकालाई राहत तथा आत्मविश्वास दिएको छ। यसपालिको बजेटबाट पनि हाम्रो पालिकाको पुनर्निर्माणका लागि 1 करोड 50 लाख रकम छुट्याएका छौँ भने स्थानीय तथा सहयोगीदाताहरूबाट जिन्सी सामग्री तथा नगद सङ्कलन कार्य पनि अगाडि बढेको समेत बताएका छन्।
सुदूरपश्चिम प्रदेशका चाहिँ त मुख्यमन्त्रीज्यूको आगमन भएको छ। यसले गर्दा अलिकता हामीलाई हाम्रो अलिकता चाहिँ will power अलिकता बढेको जस्तो फिल भएको छ र अहिले आएर चाहिँ गोदावरी नगरपालिकामा यति ठुलो क्षतिग्रस्त हुँदै गर्दा र चाहिँ उहाँलाई अस्ति पालि नै आउने कुरा थियो, कहिले उहाँको नमिल्ने कहिले मेरो नमिल्ने भइसके पश्चात आज चाहिँ त सकेसम्म तपाईँ नै मसँगै लम्कीसम्म हिँड्नु छैन भने एकचोटि म आज तपाईँले समय दिनु पऱ्यो भनेर उहाँले भनिसके पश्चात अनि मुख्यमन्त्रीज्यू आउनुभएको छ, राम्रै कुरा राखेर जानुभएको छ। अब अहिले पुनर्निर्माणका लागि तत्काल सेवालाई सुचारू गर्नका निमित्त प्रत्यक्ष जनतासँग जोडिएको स्थानीय सरकार भएको कारणले यसमा हाम्रो छलफल पनि चलेको छ, उहाँले भन्नुभएको छ। त्यही किसिमले चाहिँ अब हामी तपाईँहरूले देख्नुभयो अस्ति हामीले एउटा नागरिकता चाहिँ त हामीले अपिल गऱ्यौँ, फलस्वरूप हामीले थुप्रै जिन्सीका सामानहरू उपलब्ध पायौँ। त्यो गर्दै गर्दा चाहिँ अझै यसलाई बिल्डिङहरू रिकन्स्ट्रक्सनमा लैजानुपर्ने कुराहरू, अरू कुराहरू पालिकाले आफ्ना धेरै कुराहरू खर्च कटौती गरेर पनि लगभग 1.5 करोड रुपियाँ यसमा पुनर्निर्माणमा लाउने भनेर अस्ति मात्रै हाम्रो पालिकाको बैठकले हामीले निर्णय गऱ्यौँ र त्यसलाई एउटा विशेष परिषदबाट हामी त्यसलाई पास पनि गऱ्यौँ। एवं प्रकारले उहाँहरूले पनि त्यो गरेर अहिले यो एउटा विषम परिस्थितिमा चाहिँ स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले सचिव स्तरमा पनि कुराकानी चलाउनु भयो र साथै र के कति गर्न सकिन्छ उहाँहरूबाट हामीले प्रदेशबाट आशा गरेका छौँ। अनि उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ। फलस्वरूप उहाँ आज यसरी निरीक्षण गर्दै जाने र कुन पालिकामा के कस्ता खालका क्षति भएका छन् त्यसको अवलोकनको लागि पनि आउनुभएको उहाँलाई धन्यवाद दिन चाहन्छु। चाहिँ अहिले हामीले लगभग चाहिँ विगतको दिनहरूमा जे जस्ता खालका हाम्रो तालिमहरू, सिपमूलक तालिमहरू जो दिइरहेको थियौँ लगभग त्यो चाहिँ अब 3 पटक अहिले हामी आएर हाम्रो पाला नै 3 पटक गइसकेको छ भने अहिलेलाई एकचोटि यो अवस्थामा चाहिँ त्यसलाई रोक्न सक्यौँ भने पनि केही बजेट कटौती हुन्छ र चाहिँ पुनर्निर्माणमा सहयोग हुन्छ भन्ने किसिमले नगरी नहुनेलाई कटौती गरेनौँ, गर्न सकिने खालका योजनाहरूलाई कटौती गरेर अगाडि बढ्यौँ। धन्यवाद।
त्यसरी सम्बन्धित निकायहरू त्यो हिसाबमा पुनर्निर्माणको लागि जुटेको पनि देखिन्छ यो पछिल्लो चरणमा। म यति मात्रै भनौँ कर्मचारी साथीहरूलाई, अब यो परिस्थितिमा तपाईँहरूले नै यसलाई व्यवस्थित गर्ने, तपाईँहरूले नै यसलाई पूर्ण कार्यान्वयनमा ल्याउने जिम्मेवारी तपाईँहरूकै काँधमा छ। त्यसैले अहिले असहजता अलिकता हिजोको जस्तो परिस्थितिभन्दा यो परिस्थिति भिन्न भएको कारणले अलिक असहज त हुन्छ, तर यो असहज परिस्थितिमा पनि जसरी तपाईँहरूले काम गरिराख्नु भएको छ त्यसका लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वातावरणले जसरी हामीले जति सक्दो छिटो, मैले अस्ति प्रदेशमा पनि सचिवजीहरूलाई सबैलाई आग्रह गरेको छु कि यसलाई अझ व्यवस्थित गरेर सञ्चालनमा लैजाने सन्दर्भमा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। त्यो आग्रह म तपाईँहरूलाई गर्न चाहन्छु। र जहाँसम्म छ हामीले प्रदेशले पनि केही खर्च कटौतीका कुराहरू अगाडि बढाएका छौँ र हामीले सङ्घले पनि केही कुराहरू गरेको छ, प्रदेशले पनि अहिले यो जुन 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 शीर्षक अन्तर्गत खर्च कटौतीका विषयहरू अगाडि आएका छन्, सायद मलाई लाग्छ 7वटा प्रदेशमा पहिलोचोटि हामीले निर्णय गरेका छौँ। निर्णय प्रक्रिया गरेर हामी त्यसमा चाहिँ एकदम प्रतिबद्ध छौँ। र एकातिर अर्कोतिर के भने पालिकाका साथीहरूले पनि यसमा खर्च कटौतीका सन्दर्भमा अनावश्यक खर्चहरूलाई अहिले रोक्ने, कार्यान्वयनमा नलैजाने वातावरण हामीले निर्माण गरौँ। र सङ्घको पनि केही सहयोग रहला, पालिकाको पनि आफ्नो स्रोत होला। हामी प्रदेशले पनि नगरपालिकाहरूलाई जहाँ जनतालाई तत्काल सेवा दिनुपर्ने हुन्छ, जहाँ जनता दैनिक रूपमा जोडिन्छन्, यस्तो निकायहरूलाई हामीले पनि सक्दो सहयोग गर्नुपर्छ भन्ने एक किसिमको छलफल भएको छ। दसैँपछि हामी केही न केही त्यो निर्णय गर्छौँ होइन। विशेष गरी कैलालीमा 3वटा नगरपालिका र कञ्चनपुरमा 2टा, अझ एउटा बढी नै क्षति भएको छ। यी क्षति भएका नगरपालिकाहरूलाई अलिकता चाहिँ कार्य सञ्चालनमा कसरी छिटो छरितो सेवा दिने वातावरण निर्माण गर्न सकिन्छ त्यो सन्दर्भमा हामी सिरियस छौँ। यहाँहरू सबैको साथ र सहयोग छँदैछ, थप साथ र सहयोग रहोस्। म यहाँहरू सबैलाई त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद है।